नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा चाहिँ क्लास 11 को इलिमेन्ट अफ फाइनेन्स लिएर आएका छौँ। आजदेखि हामीहरू सजिलो कन्सेप्टको माध्यमबाट क्लास 11 को फाइनेन्सलाई बुझ्ने प्रयास गर्छौँ। थ्योरी र न्युमेरिकललाई सजिलो तरिकाले सिक्दै इक्जाम ओरिएन्टेड भएर हामीले चाहिँ पढ्नेछौँ। यसमा सजिलो कन्सेप्टको माध्यमबाट हामीहरूले क्लास 11 को फाइनेन्सको सबै लेसनहरू पढ्नेछौँ। लेसन 1 लेसन 2 गर्दै सबै लेसन न्युमेरिकल र थ्योरी पोर्सनलाई हामीले कभरेज गर्नेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ सिलेबस बुझ्नु जरुरी छ। सिलेबसमा के के कुरा पढ्नुपर्छ भन्ने बुझ्न जरुरी छ। त्यस्तै कुन लेसनबाट कति मार्क्सको न्युमेरिकल र थ्योरी सोधिरहेको छ र कुन लेसनलाई चाहिँ कति प्रायोरिटीमा राख्ने भन्ने कुरा जान्न जरुरी छ। त्यही कुरा आज हामीले चाहिँ स्टार्टिङमा यो कुरा गर्नेछौँ। त्यसपछि चाहिँ हामी लेसनमा जानेछौँ। सुरुमा हामीहरूको कोर्स कन्टेन्टको कुरा रहेको छ। सिलेबस अन्तर्गत कोर्स कन्टेन्टमा चाहिँ हामीले कुन लेसनलाई कति लेक्चर our हामीले चाहिँ प्रोभाइड गर्नुपर्नेछ र कुन लेसनबाट कति मार्क्सको सोधिरहेछ भन्ने कुरा हामीले जान्न एकदमै जरुरी छ। यसलाई चाहिँ मैले खास गरेर हाम्रो इक्जाममा सोधिने क्वेसनलाई चाहिँ तीन खालको क्वेसन सोध्छ हामीलाई। र एउटा थ्योरी हुनसक्छ एउटा, होइन, त्यस्तै गरेर न्युमेरिकल र मिक्स क्वेसन। र थ्योरी पार्टलाई चाहिँ मैले यहाँ चाहिँ ग्रिन कलरले र न्युमेरिकल लेसनहरूलाई चाहिँ येलो र जुन लेसनबाट हामीहरूलाई मिक्स क्वेसन सोध्छ अथवा यसको अर्थ कि थ्योरी पनि सोधिरहेको छ र न्युमेरिकल पनि सोधिरहेको छ, त्यसलाई रेड कलरले मैले इन्डिकेट गरेको छु। हेरौँ, यसमा चाहिँ मैले कुन लेसन हो, लेसनको नाम के हो र कति हामीले आवर्स पढ्ने र थ्योरी क्वेसन कति मार्क्स सोध्छ र न्युमेरिकल क्वेसन कति मार्क्स सोधिरहेको छ भन्ने आधारमा चाहिँ क्याटेगोराइज गरेको छु। सुरुमा छ लेसन 1 अथवा युनिट 1। युनिट 1मा चाहिँ ओभरभ्यू अफ फाइनेन्स 10 लेक्चर आवरको हो र यसबाट चाहिँ हामीलाई 5 मार्क्सको एउटा सामान्य क्वेसन सोधिरहेको हुन्छ। 5 मार्क्सको लागि चाहिँ यो लेसन चाहिँ हो, होइन। तर बुझ्न के जरुरी छ भन्दाखेरि ओभरभ्यू अफ फाइनेन्सले चाहिँ सबै लेसनहरूलाई इन्डिकेट गरिरहेको हुन्छ। फाइनेन्सको मिनिङ नै हामीले नबुझ्यो भनेपछि अगाडिको लेसनमा जान चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले यो चाहिँ अलिकति राम्रोसँग बुझेर फाइनेन्सको मिनिङ के हो, यसको इम्पोर्टेन्ट स्कोपहरू के के हुन् भन्ने कुरा राम्रोसँग बुझेर हामीले अगाडि बढ्यौँ भनेपछि चाहिँ हामीलाई भोलिको दिनमा चाहिँ नेक्स्ट लेसनमा चाहिँ बुझ्न सजिलो हुन्छ र थ्योरी नबुझेसम्म चाहिँ हामीले चाहिँ न्युमेरिकल पनि गर्न नसक्ने हुनाले चाहिँ थ्योरी बुझ्न अत्यन्तै जरुरी छ यसमा चाहिँ। त्यसै गरेर लेसन 2 को कुरा गरौँ। लेसन 2 हामीहरूको रहेको छ फाइनेन्सियल मार्केट। यो पनि 10 लेक्चर आवरको हो। यहाँबाट पनि हामीलाई एउटा थ्योरी क्वेसन सोध्छ। ग्रिन कलर भन्ने, ग्रिन कलर जहाँ जहाँ देख्नुहुन्छ त्यो थ्योरी, प्योरली थ्योरी लेसन हो भन्ने बुझ्नुहोस् है। त्यस्तै गरेर लेसन 3 छ फाइनेन्सियल इन्स्टिट्युसन, 20 लेक्चर आवरको हो र यसमा हामीलाई दुईवटा क्वेसन सोध्छ। दुईवटा क्वेसन हामीहरूको 15 मार्क्सको छ। त्यसलाई पनि 2 + 5 गरेर एउटा क्वेसन छ र अर्को 3 + 5 गरेर हामीलाई थ्योरी क्वेसन सोधिरहेको हुन्छ। त्यस्तै गरेर लेसन 4 प्योरली हामीहरू यसलाई के भन्न सक्छौँ भन्दाखेरि थ्योरी पनि होइन, न्युमेरिकल पनि होइन, यो चाहिँ के हो, मिक्स भयो। 15 लेक्चर आवरको हो। एउटा चाहिँ 5 मार्क्सको थ्योरी सोध्छ, अर्को 5 मार्क्सको न्युमेरिकल सोध्छ, दुइटै सोध्छ। रेड कलर भन्ने बित्तिकै मिक्स्ड लेसन बुझ्ने। त्यस्तै गरेर लेसन 5 प्योरली हाम्रो यो यसबाट न्युमेरिकल सोध्ने हो, तर 1-2 मार्क्सको डिफाइन गरेर सोधिदिन सक्छ थ्योरी पनि, होइन। तर बेसिकली हामीले यसलाई चाहिँ प्योर न्युमेरिकल लेसनमा राखेका छौँ। 15 लेक्चर आवरको हो। त्यस्तै गरेर लेसन 6 टाइम भ्यालु मनीसँग रिलेटेड छ। यसमा चाहिँ present value and discounting technique हामीले पढ्छौँ। 15 लेक्चर आवरको छ, यसबाट एउटा 10 मार्क्सको क्वेसन सोध्छ। त्यस्तै गरेर lesson 7 time value money part 2 अथवा present value and discounting technique part 2 भनेर हामीले पढ्छौँ र यसबाट पनि हामीलाई 10 मार्क्सको के सोध्छ, एउटा न्युमेरिकल लेसन सोधिरहेको हुन्छ। त्यस्तै गरेर लेसन 8 छ प्योर थ्योरी लेसन, यसबाट न्युमेरिकल सोध्दैन, त्यसैले थ्योरीको लागि प्रिपेरेसन गर्नु पऱ्यो। एउटा रिस्क इन्सुरेन्स 20 लेक्चर अर्को दुईवटा क्वेसन सोध्छ हामीहरूलाई, त्यही 5 + 2 र 5 + 3 गरेर हामीलाई सोधिरहेको हुन्छ। त्यस्तै गरेर lesson 9 life insurance pure theory पनि होइन, न्युमेरिकल पनि होइन, यो चाहिँ मिक्स लेसन हो। यसबाट एउटा थ्योरी एउटा न्युमेरिकल सोध्छ, यो बुझ्नुहोस्। त्यस्तै गरेर लेसन 10 छ life insurance, non life insurance. Non life इन्सुरेन्समा चाहिँ के छ भन्दाखेरि 15 लेक्चर आवरको हो र एउटा थ्योरी क्वेसन हामीलाई सोध्छ 10 मार्क्सको, लङ क्वेसन जस्तैमा पऱ्यो भनौँ न, 10 मार्क्सको लागि भनिसकेपछि त त्यो पऱ्यो। त्यसै टोटल हाम्रो लेक्चर our छ 150 लेक्चर आवरको छ। यसरी नै हामीले डिभाइड गरेका छौँ र ग्रिन कलर देख्ने बित्तिकै लेसन भन्ने बुझ्नुहोस्, येलो देख्ने बित्तिकै तपाईँले न्युमेरिकल बुझ्नुहोस् र रेड जहाँ छ दुईवटा लेसन छ, लेसन 4 र लेसन 9, त्यहाँबाट चाहिँ हामीले मिक्स सोध्छ 5 मार्क्स गरेर 10 मार्क्स, 5 मार्क्सको थ्योरी एउटा 5 मार्क्सको न्युमेरिकल सोधिरहेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले जसरी डिफाइन गरेका छौँ नि यो लेसनहरूलाई क्याटेगोराइज गरेका छौँ त्यसरी नभएर कहिलेकाहीँ चाहिँ हामीलाई के अलिकति तलमाथि पनि हुनसक्छ। थ्योरीकोमा न्युमेरिकल सोध्ने ठाउँमा अलिकति 2 मार्क्स 3 मार्क्सको थ्योरीभित्र इन्क्लुड गरेर न्युमेरिकल सोधिरहेको पनि देखिन्छ, होइन, ट्रेन्ड। र तपाईँले चाहिँ बुझ्नुपर्ने कुरा के भन्दाखेरि कुन लेसनलाई कसरी पढ्ने भन्ने कुरा ओभरअल हाम्रो आइडिया भयो, होइन।
यही नै कुरा थियो। अब यसपछि के बुझ्नु जरुरी छ भन्दाखेरि हामीहरूको जुन हामीले इक्जाम हलमा बसिसकेपछि हामीलाई कसरी क्वेसन आउँछ त र क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा पनि हामीले जान्नु जरुरी छ। र यसको लागि के छ भन्दाखेरि हामीले इक्जाममा हामीलाई 14वटा क्वेसन आउँछ। 14वटा क्वेसनमा चाहिँ कसरी छ भन्दाखेरि मैले क्वेसन नम्बर 1 चाहिँ हाम्रो च्याप्टर 1बाट आउँछ 5 मार्क्सको लागि, नम्बर 2, नम्बर 3 यस्तै गरेर तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ होइन, स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ। सुरुको 5वटा क्वेसनको बारेमा भन्छु तपाईँलाई है त। सुरुको 5वटा क्वेसन हामीहरूको प्योरली थ्योरी क्वेसन हो। इक्जाममा हाम्रो इक्जाम पेपरमा इक्जाम हलभित्र छिरिसकेपछि हामीले जुन पेपर पाउँछौँ त्यसको 5वटा क्वेसन हाम्रो थ्योरी क्वेसन हुन्छ र थ्योरी क्वेसनलाई त्यो 5वटा क्वेसनको मार्क्स जोड्ने हो भने 30 मार्क्स हुन्छ। क्वेसन नम्बर 1 हाम्रो च्याप्टर 1बाट आउँछ, क्वेसन नम्बर 2 च्याप्टर 2बाट, क्वेसन नम्बर 3 र 4 चाहिँ च्याप्टर 3बाट आउँछ र क्वेसन नम्बर 5 चाहिँ हाम्रो च्याप्टर 4बाट आउँछ। तपाईँले मार्क्स पनि देखिसक्नु भएको छ, अघि पनि हामीले डिभाइड गरिसकेका छौँ। क्वेसन च्याप्टर 1बाट 5 मार्क्सको, च्याप्टर 2बाट 5 मार्क्सको, च्याप्टर 3बाट 7 मार्क्सको र 8 मार्क्स गरेर हाम्रो 15 मार्क्सको भयो र च्याप्टर 4बाट चाहिँ एउटा थ्योरी क्वेसन 5 मार्क्सको गरेर हाम्रो टोटल 30 मार्क्सको चाहिँ हुन्छ। क्वेसन 6, 7, 8, 9 चारवटा क्वेसन फेरि न्युमेरिकल छ। च्याप्टर 4बाट क्वेसन नम्बर 6 चाहिँ च्याप्टर 4बाट आउँछ 5 मार्क्सको, क्वेसन नम्बर 7 चाहिँ च्याप्टर 5बाट 10 मार्क्सको, क्वेसन नम्बर 8 च्याप्टर 6बाट 10 मार्क्सको र क्वेसन नम्बर 9 च्याप्टर 7बाट 10 मार्क्सको गरेर आउँछ। त्यस्तै गरेर हाम्रो 35 मार्क्स क्यारी गर्छ, यसले 35 मार्क्स क्यारी गरिरहेको हुन्छ। त्यस्तै माथिको 30 मार्क्स भइहाल्यो होइन। त्यस्तै गरेर क्वेसन नम्बर 10, 11, 12 भनेको फेरि हाम्रो प्योरली हाम्रो के भयो, थ्योरी क्वेसन भयो र यसले चाहिँ 20 मार्क्स क्यारी गर्छ, 15 प्लस 5 20 मार्क्सको भयो। त्यसरी क्वेसन नम्बर 13 5 मार्क्सको न्युमेरिकल र लास्टको क्वेसन चाहिँ हाम्रो च्याप्टर 10बाट चाहिँ लास्ट लेसनबाट चाहिँ 10 मार्क्सको छ। यो चाहिँ हामीले बुझ्न जरुरी छ। यसपछि के बुझ्न, इक्जाममा चाहिँ क्वेसन प्याटर्न यही हो, 14वटा क्वेसन आउँछ, कुन लेसनबाट कति मार्क्सको क्वेसन सोध्छ भन्ने तपाईँले देखिसक्नुभयो होइन। र हाम्रो फुल मार्क्स 100 मार्क्स हो, पास मार्क्स 35 मार्क्स हो होइन, 3 घन्टाको पेपर हो हामीहरूको। त्यस्तै गरेर 40 मार्क्सको न्युमेरिकल आउँछ, तपाईँलाई लाग्न सक्छ कति मार्क्सको न्युमेरिकल कति मार्क्सको थ्योरी आइरहेछ भन्ने कुरा, यो पनि मैले क्लियर गरिदिएँ तपाईँलाई। 40 मार्क्सको न्युमेरिकल र 60 मार्क्सको थ्योरी सोधिरहेको हुन्छ र हाम्रो टोटल कतिवटा क्वेसन छ हामीले देखिसकेका छौँ, अलरेडी पनि हामीले काउन्ट गर्न सक्छौँ। 14वटा क्वेसन आउँछ र 14वटा क्वेसन कुन लेसनबाट कसरी सोधिरहेछ भन्ने कुरा तपाईँले इजिली थाहा पाउन सक्नुहुन्छ। अब हामीले बुझ्न के जरुरी छ भन्दाखेरि कुन लेसनबाट कति मार्क्सको कुन कुन क्वेसन इम्पोर्टेन्ट छ भन्ने कुरा बुझ्नु पनि जरुरी छ होइन। लेसन 1बाट कुन लेसन कुन कुन कुरा पढ्ने, हामीले लेसन 2बाट के पढ्दाखेरि सजिलो हुन्छ भन्ने कुरामा थोरै टिप्स दिन चाहन्छु तपाईँहरूलाई। लेसन 1को कुरा गर्ने हो भनेपछि लेसन 1 ओभरभ्यू अफ फाइनेन्स 10 लेक्चर आवरको 5 मार्क्सको लागि मात्रै सोध्छ। 5 मार्क्समा मैले धेरै क्वेसन देखेन, इम्पोर्टेन्ट क्वेसन तिनवटा क्वेसन देखेँ। What is finance पढ्नुहोस् एउटा होइन, explain the importance of finance, discuss the importance of finance and what define finance, relationship with accountancy अथवा इकोनोमिक्स पनि हुनसक्छ, इकोनोमिक्स पनि राखौँ, इकोलाई पनि राखौँ होइन। इकोनोमिक्ससँग यसको रिलेसन के छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ, इकोनोमिक्स पनि राखौँ होइन। यही नै हो, तिनवटा क्वेसन इम्पोर्टेन्ट देखेको मैले। त्यस्तै गरेर लेसन च्याप्टर 2बाट हाम्रो फाइनेन्सियल मार्केटबाट यो पनि 10 लेक्चर आवरको हो, 5 मार्क्सको लागि एउटा थ्योरी क्वेसन मैले भनेको थिएँ अघि। यसको लागि चाहिँ अलिकति मिहिनेत गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ मैले 5-6वटा क्वेसन मैले तपाईँलाई इम्पोर्टेन्ट देखेको छु यसबाट होइन, त्योभन्दा बढी ठाउँ पनि छैन सोध्ने। र 6वटा क्वेसन के हो भन्दाखेरि म एकचोटि सर पढिदिन्छु। What is financial market, explain its type, question number 1 होइन। त्यस्तै क्वेसन नम्बर 2मा तपाईँले प्रिपरेसन गर्नुहोस्, difference between primary market and the secondary market. त्यस्तै गरेर क्वेसन नम्बर 3मा difference between money market and capital market. Question number 4, what is financial intermediaries, explain its type briefly. Question number 5, what is investment bankers, what are the function of investment banker. त्यस्तै question number 6, what is stock market, identify the difference between organize security exchange and the OTC market. यति क्वेसन तपाईँले प्रिपेरेसन गर्नुभयो भने चाहिँ लेसन 2लाई पुग्छ 5 मार्क्सको लागि चाहिँ। त्यस्तै गरेर लेसन 3को कुरा गरौँ, फाइनेन्सियल इन्टरमिडिएटरिज। यहाँ दुईवटा क्वेसन सोध्छ है त हामीलाई, 5+2 र 5+3। यो अलि इम्पोर्टेन्ट छ, यसका सबै क्वेसन मैले दिएको इम्पोर्टेन्ट क्वेसनहरू तपाईँले पढ्नु होला, मजाले पढ्नु होला। यसमा चाहिँ सुरुमा तपाईँको what is financial institutions, what are the method of fund transfer. त्यस्तै गरेर क्वेसन नम्बर 2मा difference between depository and non depository इन्स्टिट्युटको बारेमा पढ्नुहोस्। त्यस्तै what is central bank, त्यसको रोलहरू के के हो, what is commercial bank, त्यसको रोलहरू के के हो, what is development bank, त्यसको रोलहरू, what is financial institute companies, त्यसको role, what is financial cooperative, त्यसको रोल पढ्नुहोस्, what is insurance company, त्यसको फङ्सनहरू रोलहरू के के पढ्नुहोस्, what is mutual fund, त्यसको रोलहरू के के हो। स्पेसली हामीले के देखिन्छ भन्दाखेरि depository financial, depository non depository इन्स्टिट्युसनको breakdown हो। Central bank, commercial bank, development bank भनेको के हो, फाइनेन्सियल कम्पनी भनेको के हो, फाइनेन्सियल कोअपरेटिभ भनेको के हो, इन्सुरेन्स कम्पनी, यिनी सबैको के, म्युचुअल फन्ड भनेको के हो, यसको सबैको के गर्नुपर्ने हुन्छ तपाईँले एक्सप्लेन राम्रोसँग चाहिँ यसको के गर्नुपर्ने हुन्छ, तयारी गर्नुपर्ने हुन्छ।
फङ्सन अथवा रोल सोधिन्छ। र लास्टमा चाहिँ क्वेसन नम्बर 10 छ, what is financial and non financial institution गरेर 10वटा क्वेसन मैले लेखेको छु। यसलाई राम्रोसँग प्रिपेरेसन गर्नुहोस्, किनभने यहाँबाट दुईवटा क्वेसन आउँछ र यसमध्येबाटै आउने हो तपाईँलाई क्वेसन चाहिँ होइन, त्यसैले राम्रोसँग प्रिपेरेसन गर्नु होला। त्यस्तै गरेर लेसन 4मा जाउँ। यो चाहिँ बेसिकली न्युमेरिकल र थ्योरी दुइटै पर्छ है। रेड कलर देख्ने बित्तिकै तपाईँले सम्झिनुहोस्, रेड न्युमेरिकल पनि पढ्नुपर्ने छ, थ्योरी पनि पढ्नुपर्ने छ। यहाँ चाहिँ बेसिकली मैले थ्योरीको लागि 5 मार्क्सको लागि कुरा गरेँ, किन न्युमेरिकल त हामीले अब अपकमिङ भिडियोहरूमा नै यसको मैले चाहिँ तपाईँलाई इलस्ट्रेट दिन्छु मैले। यसमा चाहिँ अब न्युमेरिकलको पार्टको कुरा गर्दाखेरि पनि न्युमेरिकलको पार्टको कुरा गरेँ भनेपछि त मैले चाहिँ के भन्छ अलि भिडियो अलि लामो हुन्छ, त्यसैले अपकमिङ भिडियोहरूमा यो सब लेसन वाइज नै मैले सबै क्याटेगोराइज गरेर राखिदिन्छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अब कुरा गरौँ इम्पोर्टेन्ट क्वेसनहरू। डिफाइन फाइनेन्सियल एसेट्स होइन, what are the characteristic of financial asset एउटा छ, what is difference between real assets and the financial assets, classify the financial assets with brief एक्सप्लेनेसनको कुरा छ, explain the types of long term सेक्युरिटिजको कुरा छ, सर्ट टर्म सेक्युरिटिजको कुरा छ होइन, what is banking instrument, explain them briefly. यति पढ्नुभयो भने 5 लाखको तपाईँ 5 मार्क्सको लागि चाहिँ तपाईँलाई पुग्छ होला जहाँसम्म लाग्छ मलाई। त्यसै गरेर च्याप्टर 5, 6, 7 प्योरली यो चाहिँ न्युमेरिकल लेसन हो। यहाँ चाहिँ हामी थ्योरी त्यस्तो खासै पढ्दैनौँ, कन्सेप्ट फन्ड आफ्नो न्युमेरिकल फाउन्डेसनको लागि मात्रै पढ्ने हो। यसमा हामीले भिडियो बनाउँदाखेरि नै हामीले तपाईँलाई त्यहाँ एक्सप्लेन गर्छौँ। इक्जाम पोइन्ट अफ भ्यूबाट यो थ्योरी चाहिँ पार्ट चाहिँ इम्पोर्टेन्ट छैन, त्यसैले मैले चाहिँ यहाँ राखिनँ इम्पोर्टेन्ट क्वेसनहरू केही पनि। र यसबाट 5, 6, 7 न्युमेरिकल लेसन हो र प्रत्येक लेसनबाट 10-10 मार्क्सको क्वेसन सोध्ने हुनाले 30 मार्क्सको यसले क्यारी गर्छ, यो चाहिँ बुझिराखौँ। र no theory question important in the exam मैले लेखिसकेको छु। त्यसै गरी क्वेसन लेसन 8बाट रिस्क र इन्सुरेन्स भन्ने छ, दुईवटा क्वेसन सोध्छ। अभियसली यो पनि इम्पोर्टेन्ट लेसनमा म देख्छु है। थ्योरीबाट हेर्ने हो भनेपछि इक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने र थ्योरी लेसनलाई हेर्ने हो भनेपछि यो एकदमै इम्पोर्टेन्ट लेसन छ। यसमा चाहिँ रिस्कलाई छुट्टै राखेको छु मैले 1 2 3 गरेर, अनि इन्सुरेन्सलाई पनि 5वटा क्वेसन गरेर दुई ब्रेक गरेको छ। र question number 1, what is risk, classify it. Risk भनेको के हो भने क्लासिफाई गर्नुहोस् भनेर भन्छ। What is the management risk, management of risk and what and explain its objective छ। What are the process of risk म्यानेजमेन्टको कुरा छ। तिनवटा क्वेसन पढ्नु भयो भने जहाँसम्म लाग्छ मलाई इनफ हुन्छ। त्यस्तै गरेर इन्सुरेन्सको कुरा गर्ने भने चाहिँ what is insurance पढ्नुहोस्, what are the characteristics, basic characteristic के हो यो बुझ्नुहोस् तपाईँले, what are the function and benefits of insurance पढ्नुपर्ने छ, इम्पोर्टेन्ट छ यो कुरा। एक्सप्लेन the types of इन्सुरेन्सको कुरा छ, what are the fundamental and legal principle of इन्सुरेन्सको छ। र त्यस्तै गरेर लास्ट क्वेसन के छ भन्दाखेरि what is insurance, explain its objectives and method भनेर छ। यदि पढ्नुभयो भने तपाईँलाई चाहिँ मोर देन इनफ हुन्छ जहाँसम्म लाग्छ मलाई चाहिँ। त्यही गरेर लेसन 9 यो चाहिँ फेरि तपाईँको मिक्स लेसन हो, न्युमेरिकल पनि सोध्छ, थ्योरी पनि सोध्छ। र थ्योरीको लागि चाहिँ 5 मार्क्सको लागि तपाईँले यति पढ्नुभयो पुग्छ। What is life insurance, explain its इम्पोर्टेन्टको कुरा छ, टाइप्स अफ लाइफ इन्सुरेन्सको कुरा छ, what are the explain the element of the life insurance contract, insurance contract, life insurance contract गर्दाखेरि चाहिने एलिमेन्टहरू के के हुन्। र क्वेसन नम्बर 4 छ explain the procedure of effecting life insurance policies भनेर छ होइन। यति गर्नुभयो भने जहाँसम्म लाग्छ मलाई पुग्छ। न्युमेरिकल पोर्सनको लागि हामीहरू जब यो 9 लेसनमा हामी पुग्छौँ तब त्यति बेला हामी भिडियो बनाउनेछौँ, इनफ भिडियोहरू तपाईँलाई प्रोभाइड गर्नेछौँ, जसले गर्दाखेरि तपाईँको चाहिँ योभन्दा बाहिर गएर तपाईँले पढिराख्नु पर्ने जरुरी नै छैन। तपाईँले हाम्रै भिडियो हेरेर तपाईँले आफ्नो 100 मार्क्सको क्वेसन चाहिँ एटेम्प गर्न सक्नुहुन्छ। लास्ट लेसन छ नन लाइफ इन्सुरेन्स र बेसिकली प्योर थ्योरी लेसन हो। 10 मार्क्सको थ्योरीको सोध्ने सबभन्दा लामो थ्योरीको सोध्ने लेसन पनि यही हो। त्यसैले यो लेसनलाई पनि मजाले पढ्नुहोस् तपाईँले, 10 मार्क्सको लागि छ। Explain non life insurance, what are the importance of it, non life insurance भनेको के हो, यसको इम्पोर्टेन्स के छ। Explain the type and procedure of the non life insurance अर्को क्वेसन छ। त्यसै क्वेसन नम्बर 3 छ what is fire insurance, explain it type छ। Question number 4 what are the procedure of effecting life insurance contract, life insurance contract बनाउँदाखेरि के के कुराले एफेक्ट गर्छ भन्ने कुरा हो। What is motor or accident इन्सुरेन्सको कुरा छ। Explain the alternative package of non life insurance. तपाईँले यति गर्नुभयो भनेपछि चाहिँ जहाँसम्म लाग्छ तपाईँको इम्पोर्टेन्ट क्वेसनहरू 90% of the insurance important क्वेसनहरू चाहिँ तपाईँको कभर हुन्छ। र यसपछिको भिडियोमा हामीहरू चाहिँ lesson 1 what is finance, what are the importance of finance, what are the scope of finance भन्ने लिएर आउँछौँ यसपछिको लगत्तै यसपछिको भिडियोमा। तपाईँलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, यदि यो भिडियो तपाईँलाई साँच्चैकै राम्रो लागेको छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। साथै सब्सक्राइब गरेपछि साथीभाइहरूलाई चाहिँ यो कुरा सेयर पनि गरिदिनु होला होइन। यस सँगसँगै म के पनि अनुरोध गर्न चाहन्छु भने चाहिँ तपाईँहरूसँग के के हाम्रो लागि फिडब्याक छ भनेपछि कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला प्लिज। र हामीले हाम्रो भिडियो 11को फाइनेन्सबाट स्टार्ट गरे पनि भोलिको दिनमा चाहिँ हामीहरूले एकाउन्ट इकोनोमिक्सको पनि हामी भिडियो ल्याउँछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। Thank you.